लामो लकडाउनपछि पसल खोल्न दिने सरकारको निर्णय, निजी सवारी जोड बिजोडको आधारमा सञ्चालन गर्न दिने। कोरोना महामारीका कारण माध्यमिक शिक्षा परीक्षा यस वर्ष नगर्ने सरकारको निर्णय, आन्तरिक मूल्याङ्कनका आधारमा उत्तीर्ण गरिने। चार्टर्ड उडानका नाममा यात्रुसँग बढी भाडा लिएको विषयमा छानबिन गर्न सरकारद्वारा छानबिन समिति गठन, 7 दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई समय। कर बढाउनु पहिले सूचना चुहावट गरेको आरोप निराधार भएको अर्थमन्त्री खतिवडाद्वारा स्पष्ट। विद्युतीय सवारी साधनको भन्सार दरको सूचना अर्थ मन्त्रालयबाट नचोहिएको दावी। विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित, खर्च कटौती सम्बन्धी प्रतिपक्षी दलको प्रस्ताव अस्वीकृत। राष्ट्रियताको सवालमा सिंगो संसद एक भएर उदाहरण प्रस्तुत गरेको प्रधानमन्त्री ओलीको भनाई, कालापानी, लिपुलेक र लिम्पियाधुराको भूमि फिर्ता हुनुपर्ने स्पष्ट। कोरोना महामारीका बीच आगामी निर्वाचनका लागि प्रचार प्रसार थाल्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा, ट्रम्पले 4 राज्यमा आफ्ना चुनावी सभाहरू आयोजना गर्ने। कोरोना रोकथाममा सरकार असफल भएको भन्दै नेपाली कांग्रेसद्वारा प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र हस्तान्तरण, कांग्रेसको सुझावलाई गम्भीरतापूर्वक लिने प्रधानमन्त्रीको आश्वासन।